शिथिल शरीरले कसैको ओछ्यान बन्न चाहन्न आमा। म कुनै पुरुषकी ऐच्छिक भोगिया मात्र बन्न चाहन्न। एउटी नारीको बन्ध्याले संसार बाँझो हुँदैन। हरेकसँग सन्तान जन्माउन सक्ने प्रकृतिले प्राप्ति, तर प्रत्येकले जन्माउनै पर्ने अनिवार्यता छैन। चाहेमा सम्भाव्यताको विद्यमानता मात्र हो त्यो। उहाँले भन्नुभयो, तर छोरी, यत्रो लामो लम्पट जिन्दगी तिमी एक्लै कसरी बिताउँछौ? आजको भावुकता जीवनभरि कायम रहँदैन, तर समय पनि पर्खेर बस्दैन। आउने दिनहरू झन् झन् समस्याग्रस्त हुँदै जान्छन्। तिमीले नचाहे पनि तिमी अरक्षितलाई कुनै पनि बलवान पुरुषले हरण गर्न सक्छ। तिमी अनिच्छाकी भोग्या बन्न सक्छौ फेरि पनि। बाबा, यो संसारमा सबैभन्दा ज्यादा अत्याचार खपिरहेकी भनेकी नारी नै हो। भोग्नकै निम्ति मात्र हो नारी शरीर, भोग्नकै निम्ति मात्र हो नारी शरीर भन्ने ठानेका छन् पुरुषले। दाजु, बाबु, छोरा कोही पनि नारीका संरक्षक छैनन्, भोक्ता मात्र छन्। तिनीहरूका नजरमा प्रत्येक नारी भोग्य सामग्री मात्र हो। तर आमा, यो लाचारीको विपक्षमा पनि मतहरू राख्दै जानुपर्छ। हामीले चेतनालाई जागृत गराएर शरीरको संरक्षण गर्न सकिन्छ। पुरुषले एकपल्ट हरण गर्ला, बलात्कार गर्ला, भोग्ला शरीर, तर त्यसलाई लाचार भएर हामीले स्वीकार गरेनौँ भने, त्यस पुरुषलाई सधैँ घृणा गरिरह्यो भने त्यसले कति दिन गर्न सक्छ त्यस्तो अत्याचार? पशुको शरीर भोगे जस्तै मात्र बोध गर्यो भने त्यसले के त्यो गरेन? पशुको शरीर भोगे जस्तै मात्र बोध गर्यो भने, फेरि पशुको शरीर भोगे जस्तै मात्र बोध गर्यो त्यसले भने, पशुको शरीर भोगे जस्तो मात्रै बोध गर्यो त्यसले भने के त्यो हारेन? तर एकपल्ट उसले जितेपछि आत्मस्वीकार गरी उसको जितलाई आफूले सक्रिय हारद्वारा स्वागत गर्नाले नै नारीले पाएको हो सबै दुःख। पुरुषहरू सक्रिय मनको सहयोगसहित भोग्न चाहन्छन् नारीलाई। तिनले मन र भावनादेखि नै पो जित्नुपर्छ, होइन र? आमाले बहस गर्न चाहनु भएन, तर मेरो अनौठो विचारले दुखी हुनुभयो। अब यो केटीले बिहे गर्ने नगर्ने रहेछ, अब यो केटीले बिहे नगर्ने रहेछ भन्ने बुझेपछि उहाँ साह्रै चिन्तित हुनुभयो। उमेर पुगेकी अविवाहिता छोरीलाई एक्लै छोडेर व्यवहार त्याग गरौँ, तीर्थवास गर्नु उहाँलाई पनि सजिलो थिएन र मलाई विवाहका लागि तयार गराउन सक्ने सामर्थ्य पनि थिएन उहाँसँग। समय बित्दै गयो। आमा र म बीच सामान्य औपचारिकता मात्र हुन्थे। उहाँको पिरलाई मैले राम्रै बुझेकी भए पनि त्यसलाई सहयोग गर्न सक्ने अवस्था थिएन मेरो। बालककालदेखि नै प्रिय पुरुषका रूपमा एकमात्र कृष्णलाई मैले रोजेकी हुँदा अरू कुनै पनि पुरुष मेरो कल्पनामा आउनै सक्दैनथे र कृष्ण पनि अब कालो टाँटो मात्र थिए। पुरुष अस्ताएको मेरो मनमा आमाको इच्छा पुरा गर्ने कुनै ठाउँ नै थिएन। गाउँका समस्याहरूमा केन्द्रित गर्न थाले आफूलाई। रोगी, बिरामी, असहाय र गरिबहरूको समस्यामा पुग्न थाले। शोषण, अन्याय र अत्याचार विरुद्ध कडा प्रतिरोध गर्न थाले। त्यस्तै साधु राधा एकाएक कस्ती चण्डी उत्रेकी जस्ती भए भनेर घर घरै चर्चा हुन थाल्यो। तर म टेरिन। मेरा सखीहरूको पालै पालो विवाह हुँदै गयो। तिनीहरू एक एकजना गर्दै गाउँबाट हराउँदै गए र मेरो सङ्गत कमजोर हुँदै गयो। समयक्रममा तिनीहरू आफ्ना दुलाहालाई राम्ररी सिँगार माइत लिएर आउन थाले। अलि समयपछि गर्भवती हुँदै र सन्तान जन्माउँदै जान थाले। समयले आफ्नो यात्रा रोक्न कहाँ सक्थ्यो? साथीहरूका दुलाहालाई देख्दा भित्र मनमा कता कता अनौठो रहर झिलिक्क बलेर निभे झैँ लाग्थ्यो। फेरि बल्दैन थियो। बरु त्यस ठाउँमा डढेको कोइला जस्तो कृष्णको उपस्थिति बोध भइरहन्थ्यो। द्वारिकाबाट बाक्ला पातला खबर आइरहन्थे। कृष्णलाई भेटेर आउने प्रत्येकले तिनले मलाई सम्झेका छन् भन्ने खबर ल्याउँथे। ती खबरहरूले बारम्बार मलाई घाटो बसेको घाउ कोट्याइदिए झैँ लाग्थ्यो। आलुभन्दा घाटो बसेको घाउ ज्यादा दुख्दो रहेछ कोट्याउँदा। यसरी आउने समाचारहरूले प्राय कृष्णका विवाहका चर्चा नै लिएर आउँथे। कृष्णले रुक्मिणी हरणपछि आफ्नो जीवनको लक्ष्य नै अर्काका छोरीहरूलाई हरण गरी पत्नी बनाउने लिए जस्तो गर्न थालेछन्। जोसँग युद्ध हुन्छ त्यसकी छोरी पनि ल्याइहाल्ने गर्दै जाँदा उनले रुक्मिणी पछि पनि अरू धेरै युवतीहरू हरण गरी पत्नी बनाइसकेका थिए। कालिन्दी, सत्यभामा, सत्या, सती, नाग्नजिती, जाम्बवन्ती, लक्ष्मणा गरी रुक्मिणी बाहेककी अरू सातवटी पत्नी कृष्णले थपिसकेका थिए। यदि सानो र कलिलो उमेरमा तिनले त्यति धेरै पत्नी किन भेला गरिरहेका? पत्नी भनेकी त जीवनसाथी होइन र? एउटै पत्नीबाट जीवनका सबै सुख दुःखको उपभोग गर्न सक्नुपर्छ। नन्द बाबा, चन्द्रभानु मेरा पिताहरू कति आदर्श पति थिए। किन किन कृष्णका यी आइमाई भेला गर्ने अभियानले मलाई नराम्ररी रिस उठेर आयो। तिनलाई भेटेर तथानाम गाली गर्न मन लाग्यो।
यी कुरा सुनेपछि म आफैलाई पनि कुनै दिन कृष्णकी प्रिया थिएँ भन्ने कुराले लाज लागेर आयो। त्यस्तो भडुवाकी प्रिया हुनु परेकोमा ग्लानी जस्तो पनि पलायो। एक एक गरी उनका बाल्यकालका क्रियाकलापहरू सम्झन थाले। तिनले हामीलाई लुगा लुकाएर पारेको अफर, रासमण्डलको आयोजना गरी जङ्गलमा रातभरि नचाहेको, एकान्तमा मलाई तिनले दिएका वचनहरू र भोग सबैलाई सम्झे। तिनी त सानैदेखि भोगवादी थिए। जीवनलाई भोग्नु मात्र लक्ष्य लिएका बुद्धिमान मान्छेका जस्ता कुरा गरेर प्रभावित पारेर एक क्षण भोग्दै छोड्दै गर्ने तिनको बानी वास्तवमा पुरानै हो। मलाई रुक्मिणीको साह्रै माया लाग्यो। बिचरा उनी त कृष्णकी प्रथम पत्नी थिइन्। तिनले मन पराएरै कृष्णलाई हरणका निम्ति आह्वान गरेकी थिइन्। तर तिनका आँखा अघि एक एक गरी अरू पत्नीहरू ल्याइरहँदा कस्तो भयो होला उनलाई? के तिनी सुखी होलिन्? झट्ट मनमा डर उम्रियो। यदि रुक्मिणीको ठाउँमा मलाई स्थापना गरिएको भए आज मेरो के दशा हुन्थ्यो? यो सोचाइ आउन साथ ममा एकाएक ज्ञान पलाए जस्तो लाग्यो। कुनै कठोर बन्धनबाट मुक्त भए झैँ भए। आँखा अघि सधैँ कालो टाटो जस्तो देख्थेँ, अब उज्यालो बाटो देखेँ, उघारो आकाश देखेँ। साँच्चै नै म ठुलै समस्याबाट मुक्त भए झैँ भएँ। कृष्णका असीमित विवाहका समाचारले ब्रजवासीहरू दुखी थिए। कृष्ण त्यति गैर जिम्मेदार र गैर चारित्रिक होलान् भन्ने कसैले पनि कल्पनासम्म गरेको थिएन। सबैभन्दा नमिठो त मलाई त्यति बेला लाग्यो जब ब्रजभरि नै कृष्णको वर्तमान चरित्रलाई लिएर रासमण्डलको चर्चा दोहोऱ्याउँथे र सेलाइसकेको त्यसलाई सम्झी सम्झी हामी सबै युवतीहरूको चरित्रमाथि प्रश्न उब्जाउँथे। कृष्णको आजको व्यवहारले विगतका उनका अज्ञानता र भुलहरूलाई पनि प्रमाणित गरिरहेका थिए। आफ्ना छोरीहरू पनि कृष्णको सङ्गतमा लागेर दिग्भ्रमित भएको महसुस गर्न थालेका थिए ब्रजवासी। त्यति मात्र होइन, कृष्णको वर्तमान चरित्रका कारण ब्रजका सम्पूर्ण नवयौवना विवाहयोग्य गोपिनीहरूकै विगत चरित्रमाथि प्रश्न उब्जन थालेको थियो। देश देशमा जहाँ जहाँ कृष्णको चर्चा हुन्थ्यो त्यहाँ ब्रजका गोपिनीहरू सबै कृष्णका प्रेमिका थिए भन्ने व्यापक थियो। ब्रजका गोपिनीहरूको विवाहमा कृष्णको नामले ठुलो अवगाल चलाएको थियो। तिनीहरूको पवित्रतामाथि प्रश्न थियो र विवाहका लागि आमा बाबुहरूले ठुलै कसरत गर्नुपर्थ्यो। झन्डै झन्डै ब्रजका गोपिनीहरूको एउटा पुस्तै अविवाहित भएर बित्यो। तिनीहरूले माइतमै बाँझो जीवन व्यतीत गरे। कृष्णले रुक्मिणी बाहेक अरू 7वटी राजकुमारीहरूलाई पनि विवाह गरी ल्याए भन्नेको सुन्दै अचम्मित भइरहेका मानिसहरूको अर्को ताजा समाचारले त यस्तो अचम्मित भयो कि तिनीहरू जहाँ सुने त्यहीँ मूर्तिवत भए। समाचार थियो, कृष्णले नरकासुरको वध गरे। नरकासुरका जेलमा 16,100 कन्याहरू बन्दी अवस्थामा भेटिए। ती सबै नवयौवनाहरू थिए। नरकासुरले छानिएका सुन्दरी युवतीहरूलाई आफूलाई पति स्वीकार गर्न बल प्रयोग गर्दै जेलमा राख्ने गरेको र तिनीहरूले उसलाई पति स्वीकार नगरेकाले बन्दी रहेका रहेछन्। नरकासुरको वध गरी मुक्त गरेका ती सबै 16,100 युवतीहरूसँग कृष्णले एकैसाथ विवाह गरे। योभन्दा कुरूप र नारीमाथिको अत्याचारी समाज अर्को कुनैले सक्दैन थियो। एउटा पुरुषले 16,108 युवतीहरूसँग विवाह गर्ने, एउटा पुरुषले 16,108 युवतीहरूसँग विवाह गर्न वा त्यत्रा युवतीहरूले एउटा पुरुषलाई पति मान्नु के यो सम्भव र सभ्य कुरा हो? कृष्णमा कति पातकीयता भरिएको रहेछ, कति यौन पिपासु रहेछन् तिनी। तिनको यौन सुखका निम्ति पत्नीको नाम पाएका 1108 युवतीहरूसँग विवाह गर्न वा त्यत्रा युवतीहरूले एउटा पुरुषलाई पति मान्नु के यो सम्भव र सभ्य कुरा हो? कृष्णमा कति पातकीयता भरिएको रहेछ, कति यौन पिपासु रहेछन् तिनी। तिनको यौन सुखका निम्ति पत्नीको नाम पाएका ती सबै यौन दासी भएनन् र? एक पुरुषले यति धेरै नारीको यौन चाहना तृप्ति कसरी गर्न सक्छ? कि त यसले सङ्केत गर्छ पुरुषहरू यौन पछिको कुनै पनि प्राकृतिक बोझबाट मुक्त रहेकाले तिनीहरू यौन स्वेच्छाचारी हुन्छन्। तिनीहरूभित्र यौनका असीमित इच्छाहरू हुन्छन् र प्रत्येक नारीमाथिको तिनको दृष्टिकोण यौनजन्य मात्र हुन्छ। कृष्णमा प्रकाशित यस यौन चरित्रले प्रत्येक पुरुषभित्र दबिएको कृष्णको प्रतिनिधित्व पक्कै पनि गरेको हुनुपर्छ भन्ने मैले बुझेँ। यो बुझाइले फेरि मलाई अर्को सङ्कटमा हुल्यो। परिवारभित्रै पनि नारी र पुरुषको सम्बन्धमा दमित यौन भावना सक्रिय रहन असम्भव छैन। यसबाट पारिवारिक शिष्टता र मर्यादामाथि पनि त प्रश्न उब्जन सक्ने भएन र। तर यो प्रश्न हामी नारीकाहरूभित्र उब्जिनुमा पुरुषहरूकै चरित्रको दोष छ। हामीले अब बाबु, दाजु, काका सबैमा दमित यौनग्रस्त भावना देख्नु अपराध हुँदैन।
तिनीहरूबाट आफूलाई जोगाउन घर।